नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकी छन्। उहाँलाई शुभकामना समेत दिन चाहन्छौँ र यो विषम परिस्थितिबाट देशलाई सही दिशा निर्देश गर्दै अगाडि बढ्न र बढ्न सफल हुनुहुनेछ भन्ने हामी कामना समेत गर्दछौँ। दर्शकवृन्द, अर्कोतर्फ प्रतिनिधि सभा विघटनको चर्चाले यति बेला फेरि अर्को राजनीति तातिरहेको अवस्था छ। यहाँ शपथ ग्रहण भइसकेपछि पहिलो महिला अन्तरिम सरकारको प्रमुख सुशीला कार्कीले विभिन्न तह र तबकामा रहेका व्यक्तिहरू सँगसँगै भेटघाट गरेकी छन्। उनीहरूलाई सुशीला कार्कीलाई उनीहरूले शुभकामना दिइरहेका छन् भने हामीले दृश्यमा देखिरहेका छौँ जेएनजी को जुन आन्दोलनको नेतृत्व गरिरहेका जेएनजी पुस्ताका व्यक्तिहरू छन् जो वार्तामा समेत अग्रसर भूमिका निर्वाह गरेका थिए, उनीहरूलाई हामीले देख्न सक्छौँ। र विभिन्न विदेश स्थित विभिन्न कूटनीतिक नियोगका व्यक्तिहरूले समेत सुशीला कार्कीलाई यति बेला शुभकामना, कार्यकालको शुभकामना दिइरहेका छन्। लामबद्ध रूपमा यति बेला दृश्यमा देख्दै गर्दा विभिन्न देशका कूटनीतिक नियोगका व्यक्तिहरूले यति बेला अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई शुभकामना दिइरहेका छन्। जुन दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ, यो दृश्य राष्ट्रपति निवास शीतल निवासको हो। दर्शकवृन्द, सुशीला कार्की अन्तरिम सरकारको प्रमुख बनेकी छन्। नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा उनले आफूलाई दर्ज गर्न सफल भएकी थिइन्। यसअघि नै उनी नै पूर्व प्रधान न्यायाधीशको इतिहास महिलाको तर्फबाट राख्न सफल भएकी थिइन् भने उनै पात्र आज देशको महिला प्रधानमन्त्रीको रूपमा इतिहास कोर्न सफल भएकी छन्। दर्शकवृन्द, 2007 सालमा उनको जन्म भएको हो। दर्शकवृन्द, माफ गर्नुहोला, दर्शकवृन्द 2009 साल जेठ 25 गते विराटनगरमा उनको जन्म भएको देख्न सक्छौँ। दर्शकवृन्द, त्यहाँ विभिन्न दर्शकवृन्द, त्यहाँ शपथ ग्रहण सँगसँगै सुरुमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शुभकामना दिएका थिए र त्यो शुभकामनामा उनले शब्द प्रयोग गरेका थिए, राष्ट्र बचाउनु यहाँलाई
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता पनि खुस। बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता पनि खुस।
धेरै धेरै शुभकामना, देश बचाउनु होला। राष्ट्रपतिले शपथपछि बोलेको यो शब्द थियो। दर्शकवृन्द, यति बेला अन्तरिम सरकारको प्रमुखका रूपमा सुशीला कार्की, जो नेपालको इतिहासमा पहिलो प्रधानमन्त्रीका रूपमा समेत दर्ज भएकी छन्। दर्शकवृन्द, हामी फेरि यहाँलाई सुनाउँदैछौँ राष्ट्रपति रामचन्द्र पौडेलले शपथपछि दिएको बधाईको शब्द हामीले फेरि यहाँलाई सुनाउँदैछौँ।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता पनि खुस।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, त्यसै गरी प्रधान न्यायाधीशको जुन अनुहार त्यहाँ हामीले देखिरहेका थियौँ, त्यति उज्यालो अनुहार देखिएको थिएन।
प्रतिनिधिका रूपमा आज सुशीला कार्कीले।
दर्शकवृन्द, यो लाइन देखिरहनु भएको छ, यो लाइन सचिवहरूको लाइन हो। उनीहरूले लाइनबद्ध रूपमा अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई बधाई दिइरहेका छन्। हामीले त्यसै गरी बायाँतर्फ नेपाली सेनाका प्रतिनिधिहरूलाई देखिरहेका छौँ। त्यो सँगसँगै जेएनजीको नेतृत्व गरिरहेका व्यक्तिहरूलाई पनि हामीले त्यहाँ देखिरहेका छौँ दृश्यमा।
दर्शकवृन्द, अब हामी सुशीला कार्कीको इतिहासका बारेमा केही यहाँहरूलाई जानकारी गराउँ। अन्तरिम सरकारको प्रमुख बनेकी सुशीला कार्की सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीश समेत हुन्। नेपालमा न्यायालय स्थापना भएको 65 वर्षभन्दा लामो इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बनेकी उनी औपचारिक नियुक्तिपछि नेपालमा प्रजातन्त्र आएको 75 वर्षमा पहिलो महिला प्रधानमन्त्री अर्थात् अन्तरिम सरकार प्रमुख बन्न सफल भएकी छन्। विक्रमसम्म 2009 साल जेठ 25 गते विराटनगरमा जन्मिएकी कार्की महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीतिक शास्त्रमा एमए गरेकी उनले त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि समेत हासिल गरिसकेकी हुन्। उनले 2042 देखि 2046 सम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन समेत गराएकी थिइन्। विराटनगर स्थित नेपाली काङ्ग्रेसको कोइराला परिवारसँग निकट रहेको पारिवारिक पृष्ठभूमिमा जन्मिएकी उनले दुर्गा सुवेदीसँग त्यति बेला विवाह समेत गरेकी थिइन्।